ताइक्वान्डो उसमा चाहिँ मेरो अलिकति ज्ञान थियो, जस्तो कि हाम्रो टोलमा बाहिरबाट आउनुभएको त्यति बेला लाउरेहरू, हाम्रो सामरुचीमा हाम्रो सिक्किम दाई हुनुहुन्थ्यो, उहाँहरूको छत्रछायामा चाहिँ उहाँले ताइक्वान्डो खेल्नुहुन्थ्यो। त्यसमै लागेर चाहिँ मैले के के जाने जस्तो लाग्थ्यो त्यति बेला। अनि त्यति बेला चाहिँ हाम्रो त्यो स्कुल पढ्दै गरेको बेलामा चाहिँ पब्लिकलाई चाहिँ ताइक्वान्डो मार्सल आर्ट खेल्ने दिएको थिएन, खालि पुलिस र आर्मीलाई मात्रै थियो। अनि त्यति बेला चाहिँ 39 साल कि 38 साल, सरी 29 सालमा हाम्रो खेलकुदमा चाहिँ जगतगुरु जगत लोचनले चाहिँ पहिला सुरुमा किकोकुसिन कराटे ल्याउनु भयो। अनि त्यसपछि सिद्धि र कराटे, त्यसपछि सिद्धि कराटे आयो, त्यसपछि चाहिँ अनि बल्ल ताइक्वान्डोमा चाहिँ त्यति बेला पनि ताइक्वान्डो पुलिस र आर्मीलाई मात्रै खेल्न दिन्थ्यो। अनि पछि चाहिँ 1984देखि चाहिँ 49 सालदेखि चाहिँ पब्लिक पनि खेल्ने मौका पाएँ। त्यसमा चाहिँ मैले चाहिँ आफ्नो खेलमा प्रवेश गरेँ खेलकुदमा। अनि त्यति बेला चाहिँ पहिलादेखि अलिकति खेले गर्दै गर्दाखेरि चाहिँ कोरियन नेपालमा चाहिँ कोरियन प्रशिक्षक आउनुभएको थियो। उहाँले चाहिँ हाम्रो एउटा ग्रुपै थियो, उहाँहरूलाई चाहिँ वाइट बेल्टदेखि खेल्न नपर्ने गरेर चाहिँ एकैचोटि ब्लू रेड दिनुभएको थियो। त्यहाँबाट मेरो चाहिँ खेलकुद जीवनी सुरु भयो। अनि भाग्यले साथ दिएर मैले कडा परिश्रम गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एउटा ठुलो प्रतियोगिता भएको थियो, सगरमाथा प्रथम सगरमाथा प्रतियोगिता भनेर चाहिँ सम्पूर्ण मार्सल आर्ट कराटे कुङफु सबैले भाग लिने एउटा ठुलो प्रतियोगिता गरेर त्यति बेला चाहिँ अब त्यो कुरा मैले सन्दर्भमा ल्याउँछु हुँदैन मलाई थाहा छैन। त्यति बेला चाहिँ अब त्यति बेला हाम्रो संरक्षण चाहिँ भित्र सरकार हुन्थ्यो, त्यो उहाँलाई चाहिँ चिफ गेस्ट बनाएर चाहिँ अनि विदेशबाट चाहिँ पूर्ण निर्णायकहरू चाहिँ विदेशबाट आउनुभएको थियो। त्यति बेला चाहिँ अनि भाग्यले साथै आफ्नो कडी परिश्रम गर्दा चाहिँ मैले चाहिँ मेरो आफ्नो वेटमा चाहिँ प्रथम स्थान ल्याउने मौका पाएँ। आफ्नो ब्ल्याक बेल्ट गुरुहरू उहाँहरूलाई पनि मैले जितेर चाहिँ ल्याउन पाएँ। त्यहाँबाट चाहिँ मेरो प्रोत्साहन बढ्यो। त्योभन्दा पहिला चाहिँ सरी मेरो चाहिँ सुरुवात चाहिँ एउटा 2029 सालमा चाहिँ युवा महोत्सव भन्ने एउटा च्याम्पियनसिप, त्यसबाट मैले चाहिँ गोल्ड मेडल सुरु गरेर चाहिँ मेरो यात्रा चाहिँ एकैचोटि चाहिँ 1988 ओलम्पिकमासम्म टुङ्ग्यो। अनि बिचमा चाहिँ मेरो अस्ट्रेलिया अनि फिलिपिन्समा चाहिँ मैले पदक ल्याउन सकिनँ। अनि 1985मा चाहिँ हाम्रो कस्तो हुन्छ भने दुई दुई वर्षमा चाहिँ विश्व प्रतियोगिता, दुई दुई वर्षमा एसियन ताइक्वान्डो च्याम्पियनसिप, अनि चार चार वर्षमा एसियन गेम, चार वर्षमा ओलम्पिक हुने। अनि मैले चाहिँ 1985 वर्ल्ड च्याम्पियनसिप चाहिँ सुरु गराउनु भएको थियो। त्यति बेला चाहिँ मेरो फर्स्ट प्रतिद्वन्द्वी चाहिँ युएसएको हुनुहुन्थ्यो। त्यति बेला उहाँ चाहिँ कोरियनै हुनुहुन्थ्यो। त्यति बेला मलाई त्यति मलाई अनुभव थिएन खेलमा। अनि खेल खेल्दा चाहिँ कस्तो भयो भनेदेखि विभिन्न प्रतिस्पर्धा एकदम भएछ। त्यति बेला हुँदाखेरि चाहिँ यो निर्णय गर्नु नै गाह्रो भयो त्यति बेला। त्यति बेला थुप्रो कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो फुच्चे मान्छे अथवा यङ मान्छेलाई चाहिँ एउटा बेस्ट पर्फर्मेन्स भनेर उहाँले चाहिँ मलाई एउटा सानो एउटा दिँदै एउटा ट्रफी दिनुभयो खेल सकिसकेपछि। अनि नेपालमा आइसकेपछि त्यति बेला टिभी थिएन, रेडियो इन्टरभ्यूमा चाहिँ हाम्रो अफिसियल हुनुहुन्थ्यो, उहाँले चाहिँ यो यसले चाहिँ के गर्छ भनेर चाहिँ रेडियोमा नाम अलिअलि आउनु थालेपछि चाहिँ मलाई चाहिँ एकदम गर्व लाग्यो। त्यहाँदेखि मेरो जोर्नी सुरु भयो। अनि अब छोटो भनौँ यसलाई। अनि 1986मा चाहिँ 10औँ एसियाली खेलकुदमा पनि ताइक्वान्डो प्रथमचोटि राखेको थियो। त्यसमा चाहिँ हामीले 8वटा मेडल ल्याएको थियो। बक्सिङमा 4वटा, जस्तो दलबदाहरू हुनुहुन्थ्यो, अनि यतापट्टि हाम्रो ताइक्वान्डोमा 4वटा मेडल थियो। अनि त्यस बेला चाहिँ बाँकी लक्की चाहिँ कस्तो भएछ भने अनि मेडल सेरेमनी गर्दा चाहिँ हाम्रो ताइक्वान्डो चाहिँ एकै दिनमा सकिन्छ, बक्सिङमा चाहिँ भोलिपल्ट एक दुई दिन लाग्ने हुनाले म चाहिँ फर्स्ट भिक्टोरीमा, त्यो फर्स्ट सेकेन्ड चढ्ने भिक्टोरीमा चाहिँ म चाहिँ पहिलोचोटि चाहिँ एसियन गेममा मेडल पाउने भएर चाहिँ मैले पत्रिकामा पढ्दाखेरि हुन त हामीले 8जना ल्याएको हो, त्यस्तो एउटा लकी भएछु। अनि त्यो पछि चाहिँ 86मा एसियन गेम मेडल ल्याइसकेपछि चाहिँ 87मा चाहिँ विश्व प्रतियोगिता दुई दुई वर्षमा हुन्छ, 8औँ विश्व प्रतियोगिता चाहिँ बार्सिलोना स्पेनमा भएको थियो। अनि त्यसमा पनि 3वटा राष्ट्र स्विडेन, फिलिपिन्स, हङकङ अनि कसलाई जितेर चाहिँ मैले तेस्रो स्थान प्राप्त गर्ने मौका पाएँ। अनि त्यहाँ त्यति बेला हाम्रो सदस्यज्यूले के भन्नु भने हाम्रो यो विश्व प्रतियोगितामा चाहिँ नेपालले भाग लिएको 64 कति वर्ष भयो, तपाईँ चाहिँ विश्व प्रतियोगितामा चाहिँ कुनै पनि पदक ल्याएको थियो, तपाईँ चाहिँ प्रथम हुनुभयो भनेर चाहिँ मलाई भन्नुभयो। र नेपालमा आइसकेपछि चाहिँ ठुलो एउटा एयरपोर्टदेखि नै ठुलो स्वागत भयो। हिउँ नभएको जितमा।
घुमाउनु उ गऱ्यो। अनि त्यहाँबाट चाहिँ जस्तो कि अब त्यति बेला सरकार हुन्थ्यो, त्यहाँबाट मैले 86मा र 87मा गोदावा पनि पाएँ, तकवानी मौका पाएँ र ठुलो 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 प्रशंसा र पत्र पनि पाएँ त्यति बेला। अनि त्यो पछि चाहिँ मैले हाम्रो अस्ट्रेलियामा भएको थियो 7th Asian च्याम्पियनसिपमा चाहिँ हामीले जस्तो ओलम्पिक जस्तै झन्डा हुन्छ, त्यो झन्डा जहाँ जहाँ जान्छ त्यसलाई अर्गनाइज गर्नुपर्ने। हामीले अस्ट्रेलियामा राम्रो पर्फर्मेन्स गरेको त्यति बेला मैले मेडल ल्याउनु पाएन अस्ट्रेलियामा पनि। अनि हामीले त्यहाँबाट झन्डा ल्याएको थियो, जस्तो ओलम्पिकको चाहिँ झन्डा एसियन च्याम्पियनसिप नेपालमा त्यो प्रतियोगिता भएको थियो 1988मा। अनि त्यति बेला चाहिँ मैले चाहिँ रजत पदक पाउने मौका पाएँ। अनि मैले चाहिँ फाइनलमा चाहिँ खेल्न अलिक सकिनँ, त्यति बेला चाहिँ मेरो यहाँ सानो घाइते भयो, तर मेरो हड्डी चाहिँ डिस्लोकेट मात्रै भएको थियो। तर पत्रिकाहरूमा चाहिँ बिधान लामाको तिनवटा करङ भाँची के के भन्ने मैले पछि पत्रिकामा पढ्ने मौका पाएको थिएँ। त्यति डिस्लोकेट भएको थियो। अनि डक्टरले चाहिँ खेल्न दिनु भएन। अनि म चाहिँ फाइनलमा चाहिँ मैले वाकओभर दिनु पऱ्यो, कोरियनले जित्यो। त्यति बेला चाहिँ मैले रजत पदकमै चित्त बुझाउनु परेँ। अनि जुन 1988मा चाहिँ म ओलम्पिकमा कसरी जानु पाएँ भनेदेखि चाहिँ 1987 बार्सिलोनामा जुन विश्व प्रतियोगिता भएको थियो, अनि ओलम्पिकमा राख्ने कुरा भइरहेको रहेछ। अनि त्यो एउटा राम्रो एउटा 88 जितिसकेपछि एउटा ठुलो एउटा प्रोग्राम भइरहेको थियो रङ्गशालामा। त्यति बेला चाहिँ सदस्यज्यू आएर ल कङ्ग्रेचुलेसन, हाम्रो नेपाल टिमले पनि ओलम्पिकमा भाग लिन पाउने भयो, किनभने विश्व प्रतियोगितामा चाहिँ नेपालले यो तिमीले काँस्य पदक ल्याएको भए पनि जस्तो क्वालिफाई हिसाबले नगरिकन वर्ल्डमा जसले फर्स्ट सेकेन्ड थर्ड ल्याएको थियो उनीहरूलाई चाहिँ भाग लिन भनेर 88 ओलम्पिक 24 ओलम्पिकमा चाहिँ भाग लिने मौका पाएँ। अनि जानु अगाडि त्यस्तै हाम्रो प्रतियोगिता फेरि हामीले गर्नुपर्छ सेलेक्सन, त्यसपछि गएँ र आफ्नो कडा परिश्रम, आफ्नो नेपाल आमाको आशीर्वाद र मेरो आमा बाबाको आशीर्वादले गर्दाखेरि काँस्य पदक ल्याएर चाहिँ अनि पछि चाहिँ थाहा पाउँदा पनि नेपालको एउटा चाहिँ काँस्य पदक पनि नेपालको लागि चाहिँ धेरै ठुलो हो भनेर मैले थुप्रो सम्मानहरू पनि पाएँ सरकारबाट। हाम्रो त्यति बेला मैले अब हाम्रो खेल प्रेमीहरूलाई मैले निकै निकै उहाँहरूकोबाट मैले आशीर्वाद र धेरै खुसी पनि बाँड्ने मौका पाएँ। र 88 पछि चाहिँ अब मैले खेलकुदमा पनि जागिर थियो। त्यो पछि चाहिँ अनि मैले यसो खेलिसकेपछि चाहिँ मैले 1990मा चाहिँ मलाई एउटा इन्भिटेसन आयो, दुई तिन कन्ट्रीमा इन्भिटेसन थियो। उता अमेरिका यता अस्ट्रेलियातिर चाहिँ कस्तो रहेछ भने ओलम्पिक प्लेयर भन्ने चाहिँ अलिक भिन्नै प्रकारले हेर्ने, ओलम्पिक भनेर मान्छेहरू किन एक्साइटिङ हुन्छ त्यो चाहिँ थाहा भएन मलाई। अनि उहाँबाट चाहिँ मलाई इन्भिटेसन आयो, एउटा स्वान बाइक साइकलबाट चाहिँ इन्भिटेसन आयो। उहाँले चाहिँ ताइक्वान्डो स्कुल खोल्ने एउटा उहाँको एउटा तिनवटा स्कुल खोल्ने प्लान रहेछ। एउटा स्कुलमा चाहिँ मलाई जिम्मा दिएर चाहिँ उहाँले चाहिँ चिफ कोचहरू मैले चलाएँ। अनिखेर युएसमा छु अहिले म। अनिखेर त्यही एक्सपिरियन्सले गर्दा चाहिँ अहिले मैले आफ्नै एउटा सानो ताइक्वान्डो एउटा स्कुल खोलेको छु। त्यो एउटा मेरो बिजनेसको रूपमा पनि भयो। अनिखेर एउटा कुरै कुरामा चाहिँ एउटा हाम्रो नेपाल ताइक्वान्डो, हाम्रो म ताइक्वान्डो खेलेर कति गाह्रो भयो, त्यसले गर्दा एउटा सानो एउटा एसोसिएसन खोलेको छु 2010मा, इन्टरनेसनल ताइक्वान्डो एसोसिएसन भनेर खोलेको छौँ। त्यसमा चाहिँ अहिले हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो यामबहादुर पुन, उहाँले चलाउनु भएको थियो, उहाँको अवधि सकेर मैले अहिले चलाइरहेको छु। अनि हाम्रो त्यो संस्थाले चाहिँ हाम्रो अहिले चाहिँ हामीले ताइक्वान्डोलाई मात्रै सहयोग गरिरहेको छौँ प्लेयरहरूलाई, जस्तो कि दुर्गम क्षेत्रमा सामग्रीहरू दिने, अनिखेर एसियन गेम कुनै गेममा जाँदा हामीलाई कति गाह्रो, त्यति बेला ट्र्याकसुट लाउनु गाह्रो थियो, उहाँलाई हामीले ट्र्याकसुटहरू दिने हामीले एउटा एभ्री च्याम्पियनसिपमा चाहिँ हामीले दिने गरेका छौँ। र ओलम्पिकको लागि पनि हालसालै हामी आउनु अगाडि हाम्रो अध्यक्षज्यू पनि पाल्नु भएको थियो, उहाँ अमेरिकामा पाल्नु भएको थियो। अनि हामीले चाहिँ ओलम्पिकमा आउनेलाई चाहिँ हामीले चाहिँ अब 4जना राम्रो खेलाडीलाई चाहिँ स्पोन्सर गरेर चाहिँ हाम्रो अब त्यहाँ थुप्रो च्याम्पियनसिपहरू भइरहेको छ, त्यसमा भाग लिने अनि उहाँहरूलाई बस्न खान हामीले स्पोन्सर गर्ने हामीले एउटा निर्णय गरेका छौँ। यो ताइक्वान्डो खेलमा चाहिँ कस्तो भनेदेखि अहिले प्रश्नमा अहिले मेरो इन्टरभ्यूमा पनि जहिले पनि सोध्छ हाम्रो नेपालको ताइक्वान्डो अवस्था चाहिँ अलिक खस्केको भनेर सोध्नुहुन्छ उहाँले, किन भन्दाखेरि अनि मेरो अनुभव अनुसार चाहिँ कस्तो भने यो च्याम्पियनसिपमा चाहिँ जस्तो एकदमै हार्ड ट्रेनिङहरू गर्नुपर्छ र यो किकमा प्याडहरू मात्रै किक ब्याग मात्रै हिर्काएर त्यति इम्प्रुभ हुँदैन। हामीले चाहिँ आफूभन्दा राम्रो खेलाडी राम्रो देशमा खेल्यो भने एक्सपिरियन्स बढ्ने हो। अनि त्यो कम भएकोले गर्दाखेरि चाहिँ अलिकति हाम्रो ताइक्वान्डो अलिक खस्केको हो। तर नयाँ प्रतिभाहरू थुप्रै थुप्रै छन् अहिले, उहाँहरूलाई चाहिँ हाम्रो एसोसिएसनबाट र अहिले जुन प्रकारले उहाँहरूको सहयोगमा हामीले एउटा सानो एउटा फन्ड खोल्ने भएको छौँ, उहाँहरूको सहयोगले बिधान लामा फन्ड बनेर त्यो फन्डबाट चाहिँ हामीले अब नेपालमा अहिले निक्लेर नयाँ प्रतिभाहरूलाई उता ल्याएर ट्रेनिङ दिने, हामीले सक्दो इन्टरनेसनल च्याम्पियनसिपमा भाग लगाउने हाम्रो एउटा मिटिङ हाम्रो सानो हुँदैछ। र अनि अब त्यही एउटा प्रोग्राम पनि छ। र मैले यो मेरो अनएक्सपेक्टेड जुन प्रकारको यो एउटा प्रतिबिम्ब एउटा बन्यो त्यो मैले सपना पनि सोचेको थिइनँ। र जुन प्रकारको हाम्रो उहाँ विष्णु भाइहरू, उहाँहरू सम्पूर्ण हाम्रो उहाँहरूले जुन एउटा सहयोग गरिदिनु भएको छ, मेरो सपना जस्तो लागिरहेको छ मलाई। यसमा अब म एउटा खेलाडीको नाताले र अब जस्तो उहाँले एउटा प्रतिबिम्ब बनाइदिनु हुँदाखेरि चाहिँ उहाँहरूको एउटा भनाइ के भने मैले गर्दाखेरि अब नयाँ आउने प्रतिभाहरूलाई पनि एउटा इन्सपायर हुने एउटाले एउटा राम्रो हुनेछ भन्ने उहाँको सल्लाहले गर्दाखेरि म आज हजुरहरूको सामु चाहिँ केही शब्द बोल्दैछु। र यति बोल्दा बोल्दै अब मैले त्यति बोल्नु मन आउँदैन खेलाडीको नाताले गर्दाखेरि त्यो बोल्दा बोल्दा मैले केही गल्ती गरेको छु भने क्षमा चाहन्छु। र आजको यो मेरो सानो वक्तव्य यहीँ टुङ्गाउँछु भन्दै